दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी फसाइँदै रहेछ? दर्शक महानुभावहरू, प्रहरीको फोरेन्सिक रिपोर्ट सहकारीमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको निकै ठुलो खुलासा भएको छ। यसबारे दर्शक महानुभावहरू अत्यन्तै ठुलो अपडेट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई आखिर कसरी फसाइदियो रहेछ, कसरी फसाइएको रहेछ, कहाँ कहाँ रवि लामिछाने विरुद्ध पुरै सिङ्गो राज्य नै लागेको छ र प्रतिशोध साधेको छ त, यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ऋण गएको संस्थाको प्रबन्धक निर्देशक भएकै आधारमा रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा आखिर लगाउन मिल्छ त? दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। सहकारीको मुद्दा कमजोर हुने भएपछि सङ्गठित अपराध पनि रवि लामिछानेमाथि थपिएको छ। यसबारे विशेष रिपोर्ट छ। जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा किन लगाइयो, के फसाउने चाल हो त? यसबारे पनि विशेष रिपोर्ट छ। प्रमुख अभियुक्त जीवीको सम्पत्ति जफतको कुरै छैन दर्शक महानुभावहरू, तर रवि लामिछानेको हकमा भने पत्नी निकिता पौडेलको समेत सम्पत्ति जफत गर्न माग दाबी गरिएको छ। आखिर यसले के देखाउँछ त? यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेलाई सांसदबाट निलम्बनमा पनि प्रश्न उठेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि सांसद पदबाट पनि निलम्बन गरेपछि प्रश्न पनि उठेका छन्। दर्शक महानुभावहरू, अरूको हकमा के हुँदैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। थुन्चेक बहसका लागि सरकारले अस्वाभाविक रूपमा नायब महाधिवक्ता पनि खटाएको यति बेला दर्शक महानुभावहरू पत्र पत्रिकामा आएका छन्। सम्पूर्ण राज्य नै रवि लामिछानेका विरुद्ध लागेको देखिने कृष्ण पोखरेल विश्लेषकले बताएका छन्। दर्शक महानुभावहरू, यी यस्तै धेरै समाचार छन्। आखिर रवि लामिछानेको पक्षमा किन पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, दर्शक महानुभावहरू सुशीला कार्कीले पनि उनको पक्षमा बोले र उनीसँग भेट गरे त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि जोडिएको सूर्यदर्शन प्रकरणमा जाहेरीवालाको तर्फबाट आज बहस छ भने काठमाडौँमा प्रतिवेदन तीव्र तयारी गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सिङ्गो राज्य नै लागेर फसाउन खोजेको भन्ने भाष्य फेरि एकपटक निर्माण भएको छ। हो दर्शक महानुभावहरू, सहकारी अध्यादेशमा कोहाँ कोहाँ रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको छ त? आखिर किन रवि लामिछानेलाई यति पुराना दलहरूले पनि दर्शक महानुभावहरू तथा दुई तिहाईका शक्ति भएको सरकारले यति प्रतिशोध साधेको छ? विभिन्न विश्लेषणहरूले पनि दर्शक महानुभावहरू र पार्टीहरूले पनि रवि लामिछानेको पक्षमा वकालत गर्दै आएका छन्। पूर्व प्रधान न्यायाधीशले समेत दर्शक महानुभावहरू रवि लामिछानेको पक्षमा बोलिराखेका छन्। यसैबीच सहकारी पीडितका समस्या समाधान गर्ने भनेर सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश पीडितलाई न्याय दिलाउने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध केन्द्रित भएर ल्याएको देखिएपछि दर्शक महानुभावहरू उनका समर्थकहरू निकै चिन्तित भएका छन्। यसबारे तपाईहरूले दर्शक महानुभावहरू के भन्नुहुन्छ? कमेन्टमा यदि रवि लामिछानेलाई समर्थन गर्नुहुन्छ भने we want Rabi Lamichhane भनेर कमेन्ट लेख्नुहोला। दर्शकबिन, रवि लामिछानेको मुद्दा मिलापत्र समेत गर्न नमिल्ने गरी सहकारी ऐनमा प्रावधान थपिएको छ। यस्तो प्रावधानले मुद्दा वर्षौंसम्म लम्बिने र सहकारी पीडितहरूले पैसा फिर्ता नपाउने जोखिम देखिएको पत्र पत्रिकाहरूले बताउने गरेका छन्। अध्यादेशले सहकारी ऐन 2074 को दफा 131मा मिलापत्र सम्बन्धी प्रावधान संशोधन गरेको छ, जसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा समेत भएमा मिलापत्र पनि गर्न नमिल्ने भनेर दर्शक महानुभावहरू राखिएको छ। दर्शकबिन, यसैबीच कास्कीमा रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएकाले उनैमाथि लक्षित गरेर यस्तो प्रावधान राखिएको देखिएको छ। ऋण गएको संस्थाको प्रबन्धक निर्देशक भएकै आधारमा सहकारी ठगीको मुद्दा रवि लामिछानेमाथि लगाइएको छ। रविको संलग्नताको प्रमाण प्रहरी अनुसन्धानमा पनि अहिलेसम्म भेटिएको छैन। सांसदीय छानबिन विशेष समितिले त सहकारीबाट कम्पनी पैसा लैजाने प्रक्रियामा उनको कुनै भूमिका नदेखेको प्रतिवेदनमै उल्लेख गरेको छ। उक्त पैसा कम्पनीबाट खर्च गर्नेमा भने रवि लामिछाने जिम्मेवार हुने भनिएको छ। तर प्रहरीले पैसा लिएको प्रमाण नभए पनि त्यसबारे उनी जानकार रहेको आकलनकै आधारमा सहकारी ठगीको मुद्दा चलाएको छ। बरु यसमा कम्पनी ऐन अनुसार मुद्दा चलाउन सकिने कानुन व्यवसायी बताउँछन्। तर ललितपुरको मितेरी सहकारीको रकम ठगीमा प्रत्यक्ष संलग्न देखिएका काङ्ग्रेसका उपसभापति धनराज गुरुङको हकमा भने प्रहरीको यही मापदण्ड लागू भएन। उनलाई सामान्य सोधपुछ मात्रै गरेर सत्ताको आडमा जोगाइएको आरोप लागेको छ। सहकारीको मुद्दा कमजोर हुने भएपछि सङ्गठित अपराध उनीमाथि थपिएको छ। रवि लामिछानेमाथि दर्शक महानुभावहरू कति समन गरिएको छ यहाँ देखिन्छ। सङ्गठित अपराधमा संलग्नहरूको जिम्मेवारी वर्गीकृत हुन्छ। चिनेर होस् वा नहोस् ग्यालेक्सी 4K खोल्नु अघिसम्म रवि र जीबीबीच कुनै आर्थिक लेनदेन देखिँदैन। ग्यालेक्सी 4K छाडेपछि पनि रवि र जीबी तथा रवि र छविलाल जोशीबीच पनि आर्थिक लेनदेन देखिँदैन। सहकारी ठगीको अभियोग कमजोर हुने भएपछि प्रहरीले रविमाथि सङ्गठित अपराधको अभियोग लगायो, जबकि सङ्गठित अपराध लगाएपछि मिलापत्र गर्न नमिल्ने र पीडितलाई झन अन्याय हुन सक्ने भन्दै प्रहरीले सहकारी ठगीमा मुद्दामा सङ्गठित अपराध नजोड्ने नीतिले लिएको थियो। जीबी राईको सहकारी ठगीको मूल अभियोगमा समेत सहकारी ठगी र सम्पत्ति शुद्धिकरण ल्याइएको थिएन, तर रविलाई तान्नकै लागि पछि थप दुई कसुर लगाइएको छ। जबकि बचतकर्ताहरूलाई जोक्याउँदै उनीहरूको धितो राखेरै बैंकबाट ऋण लिएर योजनाबद्ध रूपमा ठगी गरेको पुष्टि हुँदा समेत मोरङको उमा गौरी कृषि सहकारीकी तत्कालीन सञ्चालक तथा नेकपा एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जलामाथि भने सङ्गठित कसुर लगाइएको छैन। जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। दर्शकबिन, सम्पत्ति शुद्धिकरणको मुद्दा त झन फसाउने उद्देश्य सहित नै लगाइएको भनेर राजनीतिज्ञ र कानुन व्यवसायीहरूले नै आलोचना गरिरहेका छन्। बरु काङ्ग्रेस उपसभापति धनराज गुरुङ प्रत्यक्ष जोडिएको ललितपुर स्थित मितेरी सहकारी ठगीको रकम क्रिप्टोमा लगानी भएको पुष्टि नै भइसकेको छ। यसमा सम्पत्ति शुद्धिकरणसँगै नेपाल राष्ट्र बैंक ऐन समेत आकर्षित हुन्छ, तर प्रहरीले उनीमाथि विस्तृत अनुसन्धान नै गरेको छैन। त्यस्तै सुमेरु सहकारीको करिब 4 अर्ब हिनामिना गरी बेलायतमा पैसा लिएर भागेका भरत महार्जनको हकमा समेत सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। दर्शक महानुभावहरू, प्रश्न यहाँनिर उठ्छ। प्रमुख अभियुक्त जीबीको सम्पत्ति जफतको कुरै छैन, तर रविको हकमा पत्नीको समेत सम्पत्ति जफत गर्न माग दाबी गरिएको छ। प्रहरी अनुसन्धान कति पूर्वाग्रही देखिएको छ भने यही मुद्दाका प्रमुख प्रतिवादी जीबी राईको सम्पत्ति जफतको दाबी गरिएको छैन, तर रविको हकमा उनको मात्र होइन पत्नी निकिताको नाममा रहेको सम्पत्ति समेत जफत गर्न माग दाबी गरेको छ। रवि र निकिताको बैंक खाता खोलेदेखिकै हिसाब निकालेर सम्पत्ति शुद्धिकरण चलाइएको छ। सन् 2011 देखि आर्थिक कारोबारको हिसाब गरेर निकिताको नाममा रहेको सम्पत्ति जफतको माग गरिएको छ, जबकि त्यति बेला रविसँग उनको चिन्जान समेत थिएन। उनीहरूको सन् 2019मा बिहे गरेका हुन्। कानुनविदहरूले भने अपराधको पैसा तहगत रूपमा परिचालन गरेको र सम्बन्धित व्यक्तिहरूको सम्पत्तिको स्रोत नखुलेको अवस्थामा मात्र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुने बताउँदै आएका छन्। रवि लामिछानेले सहकारीबाट पैसा नलिएको र गोर्खा मिडियाको सेयर पनि पैसा नलिई फिर्ता गरेको सांसदीय छानबिन समितिकै प्रतिवेदन भएको अवस्थामा उनलाई 27 करोड 87 लाख बिगो कायम गरी मुद्दा दायर गरिएको छ। दर्शक महानुभावहरू, यता रवि लामिछानेलाई सांसद पदबाट निलम्बनमा परी प्रश्न उठेको छ। अदालतमा सम्पत्ति शुद्धिकरण सहितको अभियोग दर्ता लागे लगत्तै हतार हतार रवि लामिछानेको सांसद पद निलम्बन गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कुनै राष्ट्रसेवक तथा पदाधिकारी विरुद्ध मुद्दा दायर भए लगत्तै निलम्बन हुने प्रावधानको व्याख्या गरेर निलम्बन गरिएको छ, जबकि प्रतिनिधि सभा नियमावली अनुसार पूर्वपक्षका लागि थुनामा रहेको वा कसुरमा ठहर भएको अवस्थामा मात्र सांसद पद निलम्बन हुने प्रावधान छ, जबकि अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका काङ्ग्रेसका नेता टेकबहादुर गुरुङको सांसद पद भनी यति बेलासम्म बहाल छ। थुन्सेक बहसका लागि सरकारले अस्वाभाविक रूपमा नायब महाधिवक्ता खटाएको छ। दर्शक महानुभावहरू, पोखरा स्थित स्वर्णलक्ष्मी सहकारीको ठगीको मुद्दामा मंगलबारदेखि कास्कीमा थुन्सेक बहस सुरु भएको छ, जसमा सरकारले महाधिवक्ता कार्यालयका नायब महाधिवक्ता सञ्जीव राज रेग्मी नेतृत्वको टोली नै कास्की खटाइदिएको छ। स्रोतका अनुसार अभियोगको लेखनकै क्रममा समेत महाधिवक्ता कार्यालयको टोलीले सघाएको थियो। लामिछानेको हकमा मुद्दा सबैभन्दा बलियो बनाउनु पर्दछ भन्ने निर्देशन थियो सरकारी वकिल कार्यालय स्रोतले भनेको छ। कुनै पनि मुद्दामा महाधिवक्ता कार्यालयको यति धेरै चासो सायदै कम देखिएको थियो, जबकि जिल्लामा हुने मुद्दा मामिलामा सम्बन्धित जिल्लाकै सरकारी वकिल कार्यालयका वकिल सक्रिय हुन्छन्, प्राय केन्द्रबाट जाने हुँदैनन्। दर्शक महानुभावहरू, तर यहाँ भने ठ्याक्कै उल्टो देखिएको छ। यता सम्पूर्ण राज्य नै रवि लामिछानेका विरुद्ध लागेको देखिने कृष्ण पोखरेलले विश्लेषकले बताएका छन्। दर्शक पनि यता राज्यले गरेको व्यवहार हेर्दा योजनाबद्ध ढङ्गले रवि लामिछानेसँग राजनीतिक प्रतिशोध लिन खोजिएको देखिन्छ। उनले भने उनको लोकप्रियता नै अपराध भएको जस्तो देखिन्छ, किनभने उनले बनाएको पार्टीले सबैभन्दा बढी काङ्ग्रेसको सिट खोस्यो, हुँदा हुँदा राष्ट्रिय निर्वाचित भएको सिट पनि खोस्यो, राष्ट्रपति निर्वाचित भएको सिट पनि खोस्यो। त्यसैले गर्दा उनलाई कारबाही गराउनमा काङ्ग्रेसको भूमिका धेरै छ। अलि अगाडिसम्मको गठबन्धन हुँदा ओली रविप्रति सकारात्मक नै थिए। जब काङ्ग्रेससँग गठबन्धन भयो उनी पनि काङ्ग्रेसकै लहलैमा लागेको देखिएको उनले बताएका छन्। योजनाबद्ध कहाँ देखिन्छ भने यो विषयमा अब थुनामा नराखी कारबाही गर्ने भयो भने अर्को जिल्ला लान्छन्। एकाएक गरी 5 जिल्लामा मुद्दा राखेको छ र थुनामै राख्नको कारण सम्पत्ति शुद्धिकरणको मुद्दासँग जोडिएको छ। 5वटा जिल्ला घुमाउने गतिविधि हेर्दा योजनाबद्ध देखिएको विश्लेषकले बताएका छन्। योजनाबद्ध रूपमा रविको छवि धमिलाउने प्रयास देखिन्छ। यसका बावजुद पनि महत्त्वपूर्ण के छ भने उनी प्रत्यक्ष पैसा ल्याउने काममा संलग्न भएको देखिँदैन, तर उनलाई फसाउने खोजिएको छ।